राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र निर्वाचनमा भोगेको पराजयपछि नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाउँदै सुरु भएको विवाद झन्झन बल्झिँदै गएको छ। अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री धवल शमशेर राणाको विवाद चुलिरहँदा अर्का नेता कमल थापाले पनि अध्यक्षको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। केही दिन अघि मात्रै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै थापाले 5 महिना अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालबीच एकता भए पनि केन्द्रीय तह र स्थानीय तहमा सङ्गठनहरूको एकीकरण अझै स्थापित हुन नसकेको भन्दै असन्तुष्टि जनाएका थिए। सबै राजतन्त्र पक्षधरहरू अहिलेको अवस्थामा एक हुन नसकेको बताउँदै यस विषयमा पार्टी अध्यक्ष लिङ्देनले जति सक्दो छिटो समाधान गर्नुपर्ने जिकिर गरेका थिए। थापाको असन्तुष्टिका विषयमा अध्यक्ष लिङ्देनले जवाब नदिए पनि अन्य नेताहरूले भने यस विषयमा प्रतिक्रिया जनाइरहेका छन्। राप्रपाका पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनीले राप्रपा जसरी अगाडि बढ्नुपर्ने थियो त्यसरी अगाडि बढ्न नसकेको भन्दै अब नयाँ तरिकाबाट अगाडि बढ्नुपर्ने बताएका छन्। उनले अध्यक्ष र पूर्व अध्यक्षको विवाद थप बढ्न नदिन दुई नेताहरूबीच छलफल गरेर समाधान खोजिनुपर्नेमा जोड दिएका हुन्।
मैले पनि पढेँ त्यो। अब त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले कमल थापाजीसित कुरा गरी भइहाल्यो। मूल कुरो राष्ट्रिय प्रजातन्त्र पार्टी जुन तरिकाले पार्टी चल्नुपर्ने त्यसरी चलेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको जुन राष्ट्रको चुनौती अघिल्तिर आएको छ, राजनीतिक चुनौती, त्यसलाई सामना गर्नको लागि पूर्णतया असफल भएको छ। अहिले देखेको कुरा त्यही हो, चुनावले पनि त्यही देखाएको छ। अब हामी यसको मतलब चाहिँ तपाईँको अन्यथा कुरो होइन कि यसको मतलब अब कसरी यसलाई अगाडि लैजाने भन्ने बारेमा सबैजना बसेर एउटा नयाँ कोर्स अफ एक्सन निर्णय गर्नुपर्छ।
अध्यक्ष लिङ्देन र महामन्त्री राणाबीच अहिले पनि पार्टीभित्र विवाद कायमै छ। राणा समूहले लिङ्देनको कार्यशैली र महाधिवेशनको विषयलाई लिएर प्रश्न उठाइरहेका छन् भने लिङ्देन समूहले उनीहरूको मागलाई व्यवस्था गर्दै अगाडि बढिरहेको छ। राप्रपाका दुई नेताहरूबीचको विवाद जारी रहेकै समयमा पूर्व अध्यक्ष थापाले पनि लिङ्देनको कार्यशैलीप्रति प्रश्न उठाउँदा राप्रपाभित्रको विवाद छिट्टै समाधान हुनेमा संशय उत्पन्न भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, काठमाडौँ।